आक्काक्काक्का हाना हो बित्थामा माया पिरिम गाँस्ने दिन पेट मिची मिची हाँस्ने दिन। मङ्सिर 20 गते हौ।
Subscribe and press the bell icon to never miss any update.
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। मलाई नि टिभीमा देख्दा कस्तो हुन्छ होला भनेर त्यो सोचले होइन, मलाई पनि बच्चैदेखि इन्ट्रेस्ट थियो। त्यति बेला अब म त हुर्केकै उहाँको फिल्म हेरेर हो नि त। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ,
च्यालेन्जिङ टास्क हो होइन, अब हेरौँ के हुन्छ, म आफ्नो बेस्ट दिन चाहन्छु। उसलाई त मैले सानोमा पनि भेटेको।
मान्छे नमर्ने सहर हुँदैन।
पहिलादेखिको चिनेको जोडी समीक्षा होइन, यो समीक्षालाई अपोजिटमा पाउँदा चाहिँ कस्तो लागिरहेछ?
भन्दै भइगयो नि मनको कुरा, भन्दै भइगयो नि।
Hi everyone, I'm Suhana and you're watching Canada Nepal. Like, share and subscribe.
Dang जिल्लाको तुलसीपुरमा आइपुगेका छौँ। यहाँ भर्खरै एउटा चलचित्रको शुभ मुहुर्त भएको छ। यो चलचित्रका प्रमुख तीन कलाकार अहिले हामीसँग हुनुहुन्छ। हामीसँग हुनुहुन्छ गायकबाट नायक बन्दै गरेको प्रेम परियार, समीक्षा बस्नेत हुनुहुन्छ, पहिलो चलचित्र खेल्दै हुनुहुन्छ। उहाँले दोस्रो चलचित्र खेल्दै हुनुहुन्छ देव सागर साली कसको भेनाको भन्ने चलचित्र पहिला उहाँले अभिनय गरिसक्नु भएको थियो। उहाँसँग आज हामी यो चलचित्रको विषयमा रहेर कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँहरूलाई सम्पूर्ण च्यानलमा।
Thank you so much.
Thank you, नमस्ते।
यताबाटै मैले सुरु गरेँ देवजीबाट। तपाईँको यो दोस्रो चलचित्र होइन, पर्खी बसे फर्की आउनेछु, के छ, कस्तो छ तपाईँको रोल चाहिँ?
हजुर, फर्किआउनु। मेरो रोल राजीव भन्ने एउटा क्यारेक्टर छ होइन, त्यसमा चाहिँ अलि एक्स्ट्रा छ क्यारेक्टर। मलाई यसमा अलिकति पहिला गरेको कामहरू भन्दाखेरि यसमा अलिकति अलिक चेन्ज लाएर मलाई मन परेको हो। अब रोलको कुरा त अहिले नै सबै कुराहरू नभनौँ होला, अनि एकदम मन परेको छ। अब काम कस्तो हुन्छ, म सकेसम्म मेरो 100% दिएर कामलाई राम्रो गराउने प्रयास गरिरहनेछु।
प्रेमजी, तपाईँ एउटा गायकमा सफल हुनुभएको, के गीतहरू दर्शकहरूले मन पराइरहेको, एक्कासी तपाईँ नायकमा कसरी आइपुग्नुभयो, के छ यसको?
म चाहिँ बच्चैदेखि अब हाम्रो गाउँमा चाहिँ के हुन्थ्यो भने हाम्रो महानायक हुनुहुन्छ राजेश हमाल, उहाँको फिल्म आउँदा चाहिँ हामी सबैजना मिलेर पैसा उठाएर सिडी लगेर फिल्म हेर्ने गर्थ्यो। र त्यो हेर्दा हेर्दै मलाई पनि अब हुन्छ नि, मलाई नि टिभीमा देख्दा कस्तो हुन्छ होला भनेर त्यो सोचले होइन, मलाई पनि बच्चैदेखि इन्ट्रेस्ट थियो। र त्यो हिसाबले अब हाम्रो डाइरेक्टर सरले मलाई भेटेर स्टोरी सुनाउनु भयो, एकदम राम्रो लाग्यो। र त्यो हिसाबले मलाई नि एउटा इच्छा भएको अनुसार
तपाईँ राजेश हमालको प्रेरणाले गर्दा चाहिँ नायक बन्न लाग्नुभयो भन्ने बुझौँ हामीले।
त्यति बेला अब म त हुर्केकै उहाँको फिल्म हेरेर हो नि त, अब किनकि मेरो मम्मी पनि एकदम ठुलो फ्यान राजेश हमालको होइन, र मम्मीले हेर्नुहुन्थ्यो र म पनि हेर्थेँ, त्यही हिसाबले।
के छ समीक्षाजीको चाहिँ कसरी आइपुग्नुभयो यो फिल्मसँग आबद्ध कसरी हुनुभएको थियो?
म पनि गीत गाउँछु होइन, मलाई पनि यस्तो यो क्षेत्रमा चाहिँ एकदम इन्ट्रेस्ट भएको मान्छे हो म। अनि एकदम गीतहरू गाइरहन्थेँ, अनि कम्पिटिसनहरू केही भयो भने भाग लिइहाल्ने, केही सो भयो भने त्यसमा पार्ट लिन पाए हुन्थ्यो कि भनेर सोचिहाल्ने। अनि त्यस्तै गर्दाखेरि चाहिँ म गीतहरू गाउन गइरहन्थेँ सोमा। अनि मलाई त्यहाँ एकजना दादाले चाहिँ भेटिस्यो, अनि उहाँले मलाई यो गीतको स्टोरी सुनाइस्यो र मलाई यो गीतको स्टोरी एकदम मन पर्यो, ए सरी मुभीको स्टोरी, सरी मुभीको स्टोरी सुनाइस्यो। अनि मलाई मुभीको स्टोरी एकदम मन पर्यो, त्यसरी मैले चाहिँ यसमा एक्टिभ पार्टिसिपेट भएँ।
योभन्दा अगाडि तपाईँको पर्दामा आउने केही काम भएको छ?
छैन, तर मैले मेरो एउटा गीत चाहिँ निकालेको थिएँ अजय अधिकारी सुशील सरसँग र एनएसके सरसँग मिलेर चाहिँ।
कतिको गाह्रो छ चलचित्रमा एउटा नायिका भएर आउनुलाई, कतिको गाह्रो छ?
च्यालेन्जिङ टास्क हो होइन, अब हेरौँ के हुन्छ, म आफ्नो बेस्ट दिन चाहन्छु, त्यही हो।
प्रेम परियारको गीत सुनेको थियो पहिला?
थियो हजुर, उसलाई त मैले सानोमा पनि भेटेको एकचोटि।
पहिला पनि भेटघाट भएको थियो। पहिलादेखिको चिनजान अहिले फिल्ममा जोडीको रूपमा आउँदैछ।
हजुर।
के छ प्रेमजी, पहिलादेखिको चिनेको जोडी समीक्षा होइन, यो समीक्षालाई अपोजिटमा पाउँदा चाहिँ कस्तो लागिरहेछ?
अब सानोमा समीक्षाले अब राम्रो गाउँथ्यो होइन, र अहिले पनि गाउँछ। र म चाहिँ अब उसको पहिला सुन्दाखेरि नै मलाई एकदम मन परेको थियो उसको भोइस होइन, अलिक युनिक टाइपको। र उसले चाहिँ म्याक्सिमम् गीत मर्ने कसैलाई गाउँदो रहेछ, उसले मलाई भनिरहेको छ होइन। अनि त्यहाँपछि र अब यो अहिले यो मुभीमा मैले सोचेको पनि थिइनँ समीक्षा हुन्छ भनेर। र मैले चाहिँ अब उहाँ डाइरेक्टर सरहरूले जसलाई ल्याउनुहुन्छ म अब काम त गर्ने हो नि होइन, त्यो हिसाबले मैले हुन्छ भनेको थिएँ नि। पछि कसलाई राख्ने भयो मेरो जोडीको रूपमा भनेर भन्नुभयो। अनि समीक्षा बस्नेत भन्नुभयो र म चाहिँ अब एक्साइटेड पनि भएँ होइन, किनकि म उसको भिडियो पनि मैले हेरिरहेको हुन्छु, गीत पनि सुनिरहेको हुन्छु र अब पहिलेदेखि चिनजान भएर पनि अब काम गर्न पनि अलिक सजिलो हुने भयो त्यो हिसाबले।
के छ तपाईँको यो फिल्ममा गीत पनि रहन्छ कि कलाकारिता मात्रै?
हजुर, मेरो यो फिल्ममा दुईवटा सङ छ भनेर चाहिँ भन्नुभएको छ, दुईवटा डुएट सङ छ भनेर भन्नुभएको छ। त्यही
भोकल के छ तपाईँको रहन्छ कि रहन्न? खास मैले सोधेको त्यो
भोकल चाहिँ छ मेरै छ दुईवटा।
गरिएको छैन नि त्यो गीत रेकर्डिङ अहिले
त्यो रेकर्डिङ भइसकेको थियो, फेरि अब के त्यो के अब अलि हाम्रो लेडिज सिङ्गरलाई अलि हाई भयो भनेर त्यो अब फेरि गरेर गर्नुपर्ने छ।
फेरि रेकर्ड गर्नुपर्ने छ, रि-रेकर्ड गर्नुपर्ने छ।
हजुर हजुर हजुर।
देवजी के छ तपाईँको चाहिँ जोडी देखिएन, उहाँहरू दुईजना जोडी हुनुभयो, के छ कस्तो रोल छ तपाईँको चाहिँ?
जोडी
भिलेनको रोल हो कि?
होइन, मेरो एकदम पोजिटिभ रोल छ यसमा चाहिँ। जोडी चाहिँ छ, अहिले चाहिँ यहाँ आउन पाउनु भएको होइन, उहाँ चाहिँ अलिक बिजी नै भएर अब त्यसलाई चाहिँ सस्पेन्समा राख्नु भएको छ जस्तो लाग्यो मलाई पनि। अनि मैले पनि खासै कुरा निकालिनँ त्यो बारेमा। आउनुहुन्छ मलाई चाहिँ थाहा छ, अहिले चाहिँ यहाँ आउनु भएन, मैले देखिरहेन त्यो भएर।
समीक्षाकै नाम गरेको अर्को एकजना गायिका पनि हुनुहुन्छ, थाहा छ है, समीक्षा अधिकारी। धेरैजना झुकिनुहुन्छ है, के छ कस्तो लाग्छ त्यो दुईवटा नाम मिल्दाखेरि?
छ है समीक्षा अधिकारी, उसको गीतहरू
थाहा छ कि छैन? थाहा छ कि छैन समीक्षा अधिकारी गायिका छ भन्ने कुरो?
उसले भन्दै थियो हिजो, अनि थाहा पाएको मैले। राम्रो छ उसको स्वर, राम्रै छ।
हिजो मात्र थाहा पाएको, कसरी राम्रो भनेको? सुनेको छ गीतहरू?
सुनेको थिएँ, उसको कभरहरू रहेछ युट्युबमा, राम्रै छ।
हिजो मात्र थाहा पायो है।
हजुर,
अनि ऊ समीक्षा अनि आफू समीक्षा दुईजना नाम मिल्दा चाहिँ कस्तो लाग्छ?
खुसी लाग्छ।
लाग्छ।
हजुर,
तपाईँ नि पहिला गायिका, तपाईँको गीत एक लाइन सुनाइदिनुहुन्छ हाम्रो दर्शकहरूलाई, आफूले गाएको गीत?
आफूले गाएको। लुकाउन हुन्न मनको कुरा, त्यसैले चल्छ छातीमा छुरा, भन्दै भइगयो नि, भन्दै भइगयो नि, मनको कुरा, भन्दै भइगयो नि। धन्यवाद।
के छ प्रेमजीको पनि एउटा गीत सुनाइदिने हो त? प्रेमलाई सबैले गायक भनेर चिनिरहेको, गीत मन पराइरहेको होइन, अब नायकमा हेर्दै गर्दा एकपटक एउटा कुनै गीत त हाम्रो दर्शकहरूलाई।
ओके, म चाहिँ मैले गाएकै मेरो favourite, one of the favourite song मर्ने कसैलाई गाउन चाहन्छु। यो चाहिँ नाइना भुन्ल 2 फिल्मबाट थियो, हाम्रो गैरी सुरेश सरले कम्पोज गर्नुभएको थियो, डाक्टर कृष्ण हरिबराज सरले लेख्नुभएको थियो। त्यही गीत दुई लाइन गाउन चाहन्छु। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। Thank you.
यो गीतलाई जसरी दर्शकहरूले मन पराएर प्रेम परियार एउटा गायकको परिचय भएको थियो, त्यसै गरी यो चलचित्रबाट नायकको परिचय बन्नेमा कति ढुक्क हुनुहुन्छ?
अब मैले स्टोरी सुनेअनुसार चाहिँ मलाई एकदम राम्रो लागेको छ होइन, र अब स्टोरी मात्र राम्रो भएर भएन, मैले दिनु पऱ्यो बेस्ट होइन, स्टोरीले खोजेको जस्तो। र म चाहिँ अब मबाट एकदम 100% ट्राई गर्छु, मैले स्टोरीले जे खोजेको छ म त्यही दिनलाई ट्राई गर्छु। अफकोर्स मुभी पनि राम्रो हुन्छ।
समीक्षाको पनि गीत रहन्छ कि यसमा नायिका मात्रै? के छ गीत गाउने चाहिँ कुरा भएको छ कि छैन?
गीत गाउनुपर्छ भनेर त भन्दै त्यो हाम्रो डाइरेक्टर सरले, अब के हो मलाई थाहा छैन।
गीत चाहिँ छैन भन्ने बुझ्यो त्यो होइन?
हजुर,
पछि के छ, नायिका रूपमा अघि बढ्ने कि गीत पनि गाउने कि दुवैलाई लग्ने कि के छ मुख्य सोच चाहिँ?
दुवैलाई लग्ने नि, अब आफूलाई दुवैमा इन्ट्रेस्ट छ भने अभियसली दुइटैलाई अगाडि लान चाहन्छु म चाहिँ।
के छ टिकटक धेरै चलाइन्छ, कति छन् फलोवर्स टिकटकमा?
हजुर, 2 लाख प्लस छ फलोवर्स।
2 लाख प्लस छ।
हजुर,
त्यो टिकटकको फलोवर्सलाई नै यहाँ हाम्रो डाइरेक्टर प्रोड्युसरले क्यास गर्न हिरोइन बनाएको होला कि नहोला, कस्तो लाग्छ?
त्यो पनि कतै कतै होला, रमाइलो लाग्छ होइन, अब नेपाली दाजुभाइ दिदीबहिनीहरूको सपोर्ट पाउँदाखेरि, अनि त्यसपछि इन्डियन फ्यान्सहरूको पनि सपोर्ट पाउँदाखेरि अभियसली खुसी लाग्छ मलाई एकदम धेरै।
2 लाखमा चाहिँ कति इन्डियन फ्यान्स कति नेपाली थाहा हुन्छ हुन्न? टिकटक कस्तो हुन्छ? म त धेरै चलाउँदिनँ। के छ कति छन् नेपाली र इन्डियन?
50-50 नै हो।
50-50 नै हो।
हजुर हजुर,
1 लाख नेपाली 1 लाख इन्डियन छन् होइन? के छ कस्तो प्रकारको टिकटकहरू चाहिँ धेरै मन पराएका छन् फलोवर्सहरूले?
कस्तो प्रकारको बढी गरिन्छ?
म त अब यतिकै झ्याउ लागेको बेला बनाउने हो, यतिकै अब रमाइलो गीत हुन्छ, क्यामेरा अडायो होइन, अनि यतिकै नाच्यो अरे लिपसिङ गऱ्यो, त्यही हो।
सबैभन्दा बढी लाइक्स भन्छ कि हिट्स भन्छ त्यहाँनिर होइन, पाएको कुन चाहिँ टिकटक थियो, कुन गीत थियो कि डायलग के थियो,
हजुर, त्यो त टन्नै छ। अब ओल्ड ओल्ड भिडियोजहरूमा चाहिँ त्यस्तै 5 मिलियन 10 मिलियन भ्युजहरू छ।
कस्तो खालको थियो त्यो चाहिँ? गीतको थियो कि डायलगको थियो? खास
डायलग पनि गीत पनि, हजुर दुइटै हो।
गीतको पनि थियो, डायलग पनि थियो है। अनि टिकटकमा गरेको अभिनय र चलचित्रको क्यामेराको पर्दा अगाडि गरेको अभिनय चाहिँ कति फरक हुँदो रहेछ, के अनुभव गरियो?
भास्ट डिफ्रेन्स हुन्छ होइन। अब अझै हाम्रो सुट स्टार्ट हुन बाँकी नै छ, अझै धेरै कुरा सिक्न बाँकी नै छ, अनि अब हेरौँ।
यो पछिल्लो समय भाइरल भन्ने धेरै चलन आएको छ है, थाहा छ है?
हजुर,
के छ, आफूलाई पनि भाइरल बनाइदियोस्, भाइरल हुन पाए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
अह त्यस्तो त कहिले सोचेको छैन मैले।
सोचेको छैन।
तर मेरो अब सानोमा युट्युब कभर सङहरू चाहिँ भएको थियो एक जमानामा भाइरल होइन, तर त्यति बेला यस्तो क्यामेराहरूको यस्तो अहिलेको जस्तो इन्टरभ्यू लिने चाहिँ टाइम थिएन कि, धेरै सानो म 11-12 वर्ष हुँदाको कुरा हो। अनि मलाई त्यस्तो केही लाग्दैन भाइरल
योभन्दा अगाडि यसरी इन्टरभ्यू दिएको थियो कि थिएन?
छ, टन्नै दिएको छु इन्टरभ्यू युट्युबमा छ।
दिएको छ, टन्नै दिएको छ, टन्नै छ है। फिल्मको सिलसिलामा चाहिँ पहिलो होइन।
हजुर, फिल्मको सिलसिलामा चाहिँ पहिलो हो।
यो फिल्मको लागि चाहिँ वर्कसप अथवा क्लास कति समय जति गरियो?
मैले वर्कसप र क्लास गरेको छैन, किनकि यो अचानक भयो सबै कुरा, अनि त्यस्तो केही गरेको छैन। तर मलाई उसले पनि हेल्प गर्छ होइन, डिरेक्टर सरले पनि हेल्प गर्छिन्छ, दादाले पनि हेल्प गर्छिन्छ। So I will try my best.
प्रेमले चाहिँ क्लास पनि लिएको भनेको थियो, कति समय कस्तो किसिमको क्लास लिएको थियो एक्टिङको?
हामीले चाहिँ एक महिना, अलि एक महिना प्लस चाहिँ भनौँ न, त्यति क्लास ल्याएको थियो होइन। र जस क्लासमा चाहिँ अब त्यही त हो नि, त्यो डायलगहरू सिकाउँथ्यो र कसरी बोल्ने, अब त्यहाँ त्यसमा पनि रसहरू हुँदो रहेछ होइन, हाँस्ने के के त्यस्तो, अनि त्यो रिसाउने त्यस्तो सिकाउनुहुन्थ्यो। जस त्यो क्लास लिएर पनि मलाई एकदम इजी भयो होइन। अब अघि पनि मैले यहाँनिर डायलग भने, जस पहिला चाहिँ म डायलग भन्दा एकजनाको मान्छे अगाडि नै भन्न सक्दिनँ थिएँ होइन, र अहिले त्यो क्लास लिएर चाहिँ म अब मासमा नै भन्न सक्छु। त्यही।
देवजी के छ, दोस्रो चलचित्रमा आइपुग्दा के के निखारता आउँछ तपाईँमा अभिनयमा?
सुरुमा त अलिकति अब त्यो आफूले गर्दै नगरेको कुरामा अलि अलि नै गाह्रो नै भएको थियो मलाई। अहिले अब मैले हरेक कुराहरू क्लास चाहिँ लिएको छैन अझै पनि मैले। अब युट्युबहरूमा हेरेर नवरसहरू हरेक कुराहरू अरू अरू बलिउडतिरको नेपाली इन्डस्ट्रीतिरको आफूभन्दा अग्रज व्यक्तिहरूको कामहरू हेरेर त्यो कुराहरूलाई अलिकति प्लस पोइन्ट आफूलाई लिँदै आइरहेको छु अहिले। अहिले यो फिल्ममा चाहिँ मैले मेरो 100% दिएर अझ मलाई पहिलाको भन्दा धेरै गुणा राम्रो गर्छु भन्ने मलाई एउटा फिल छ र म सकेसम्म त्यही गर्छु र मलाई एकदम अब तपाईँहरूको दर्शकहरूको एकदम मायाको जरुरी छ।
तपाईँलाई अन्तिममा प्रश्न, अहिले दाङमा आउनु भएको छ, एक महिना दाङ सुटिङ हुन्छ भन्ने हामीले थाहा पाएको छ होइन, यो एक महिना चाहिँ तपाईँले कसैलाई काठमाडौँ अथवा अन्त कतै पर्खी बस है म आउँछु भन्नुभएको छ कि छैन?
हजुर हजुर, एकदमै छैन छैन।
छैन है। के छ, प्रेमजीलाई पनि मैले यही सोधेँ, तपाईँ यहाँ सुटिङमा भइरहँदाखेरि पर्खिराख है म आउँछु है भनेर कसैलाई भन्नुभएको छ?
मेरो साथीहरूलाई भनेर आएको छु होइन, किनकि म एकदम घुम्न मन पराउने मान्छे, म धेरै जस्तो साथीहरूसँग हुन्छु। र अब उनीहरूले हामी अब हिजो आउँदा पनि म साथीकोमै बसेर आएको थिएँ र अनि मैले भनेको थिएँ अब एक महिना हो, त्यो पछि सुट सकेर आउँछु अनि फिल्म रिलिज भएपछि हामी सँगै हेर्न जानुपर्छ भनेर भने।
के छ भनेको छ कसैलाई पर्खिराख है म आउँछु भनेर?
फ्यामिली, अभियसली फ्यामिलीलाई भनेको छु, अनि साथीहरूलाई। त्यही हो।
यहाँ चाहिँ के छ, एक्लै हो कि फ्यामिली मेम्बर कोही हुनुहुन्छ अहिले?
कोही पनि होइसिन्न अहिले त, एक्लै नै आएको हो, होइसिन्न, टिमसँगै आएको हो।
साथीहरू कि टिममा? टिमसँग। टाइम दिनुभयो, धन्यवाद। अन्तिममा केही भन्नु छ?
Thank you so much हजुरहरूलाई होइन, हाम्रो अब केही कुराहरू दर्शकमा पुर्याइदिने एउटा माध्यम बनिदिनु भयो र दर्शकहरूलाई चाहिँ अब हाम्रो कामलाई एकदम माया गरिदिनु होला। तपाईँहरूको मायाले साथले अब हामी अझै काम गर्न, अझै हामी अगाडि बढ्ने एउटा हौसला आउँछ होइन। र तपाईँहरूले कमेन्ट गरिदिनु होला कस्तो छ र हामीले त्यहीलाई सुधार्छौँ, त्यही भन्न चाहन्छु।
धन्यवाद। केही भन्नु छ?
त्यही हो, thank you so much हजुरहरू यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न आभारी छु म होइन। त्यही हो, हामीलाई सपोर्ट गरिदिनु होला हजुर सबैजनाले, हामीलाई माया प्रदान गरिदिनु होला र हामी पनि आफ्नो तर्फबाट बेस्ट दिनेछौँ। त्यही हो।
हस्, धन्यवाद। ठिक छ, यो साउन्ड।